आगामी मङ्सिर 4 गते सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ। देशैभरि चुनावी माहौल छाएको छ। यतिकैमा चर्चाको शिखरमा रहेको छ डडेलधुरा। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरामा यतिबेला युवा इन्जिनियर सागर ढकाल देउवा विरुद्ध चुनावी मैदानमा होमिएका छन्। यी तिनै सागर ढकाल हुन् जसले आजभन्दा करिब 5 वर्ष अगाडि बीबीसी साझा सवालमा प्रधानमन्त्री शेरबहादुर देउवालाई एउटा प्रश्न सोधेर चर्चाको शिखरमा आएका थिए। आखिर को हुन् त सागर ढकाल? त्यसबारे जान्नुभन्दा पहिला यो बीबीसी साझा सवालको सानो भिडियो क्लिप हेरौँ।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
सागर ढकालको उक्त प्रश्न सुनेपछि प्रधानमन्त्री शेरबहादुर देउवा सागर ढकालसँग निकै रुष्ट भएर उनले रिसाउँदै यस्तो जवाफ फर्काए, यो पनि सुनौ।
नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि।
नेपालको विद्यालय होइन, मैले
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँ
अब हजुरलाई रिस उठ्यो, मैले
रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाए यहाँ नेपालमा प्राइम मिनिस्टर पाउने? तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले चाहे को अक्सफोर्डमा पढाए को पढाउँछ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर भएको, तपाईँको इच्छा अनुसार त कुरा भयो।
हुन्छ, हस्। ल त्यहाँ पछाडि
जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई। पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन नि, अनि को तपाईँ हुने त? धेरै काम नेपालमा धेरै कामहरू भएका छन्, के काम भएको छैन यहाँ?
गरेका कामहरू।
बाटो बनेको छ, लेख विकसित भइरहेको छ त।
आजभन्दा करिब 5 वर्ष अगाडि उनै शेरबहादुर देउवालाई प्रश्नको छुरा हान्ने सागर ढकाल यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्धै डडेलधुराबाट चुनावी मैदानमा होमिएका छन्। सागर ढकाल यति बेला चुनावी प्रचार प्रसारका लागि डडेलधुराको गाउँ गाउँ बस्ती बस्ती पुगिरहेका छन् भने शेरबहादुर देउवा यति बेला काठमाडौँमै रहेका छन्। नेपाली राजनीतिमा हजुरबुवा पुस्ताहरूको हाबी भएका कारण उहाँहरूलाई विस्थापित गरेर अब युवा पुस्ताले देश हाँक्नु पर्ने भन्दै उनी चुनावी मैदानमा होमिएका छन्। सम्भवतः देशकै कान्छो प्रधानमन्त्री बन्ने इच्छा र आकाङ्क्षासहित सागर ढकाल चुनावी मैदानमा होमिएका हुन्। यति बेला उनी डडेलधुराको गाउँ बस्ती बस्ती घुमिरहेका छन्। उनलाई अर्का इन्जिनियर महेन्द्र सिंह धामीले पनि साथ दिएका छन्। महेन्द्र सिंह धामीले डडेलधुराको प्रदेश सभातर्फको 1 नम्बरबाट उम्मेदवारी दिएका छन्। दुवैजना यति बेला गाउँ गाउँ बस्ती बस्ती डुलेर चुनाव प्रचार गरिरहेका छन्। सागर ढकाल पेसाले हाइड्रोमेकानिकल इन्जिनियर हुन्। उनले जलविद्युत क्षेत्रमा थुप्रै कामहरू गरेका छन्। अक्सफोर्ड विद्यालयबाट पनि अध्ययन हासिल गरेका सागर ढकाल अक्सफोर्ड विद्यालयमा जानुअघि ऊर्जा मन्त्रालयतर्फबाट एमडब्लुएच अमेरिका र सिएमसी अस्ट्रेलियाको अन्तर्राष्ट्रिय टोलीसँग 410 मेगावाटको नालसिंहगाड भण्डारण जलविद्युत आयोजनामा काम गरेका थिए। पढाइमा अब्बल रहेका सागर ढकालले अमेरिका, बेलायत, चाइना, स्विजरल्यान्ड जस्ता चर्चित देशहरूमा समेत उहाँका सरकारसँग मिलेर काम गरिसकेका छन्। आफ्नो देशलाई नै केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर चुनावी मैदानमा होमिएका सागर ढकाललाई डडेलधुरावासीहरूले कतिको साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ। त्यहीमाथि देशका प्रधानमन्त्री विरुद्ध प्रतिद्वन्द्वी बनेर उत्रिएका सागर ढकाललाई डडेलधुरावासीहरूले कतिको साथ दिन्छन् यो चासोको विषय बनेको छ। बालेन शाहकै चुनावी प्रचारको झझल्को दिने गरी सागर ढकालले यति बेला गाउँ गाउँ बस्ती बस्ती चुनाव प्रचारलाई तीव्रता दिइरहेका छन्। देशको छैटौँ प्रधानमन्त्री बन्ने सपना बोकेर हिँडेका शेरबहादुर देउवालाई हराउने आँट बोकेका सागर ढकाललाई तपाईँहरू के भन्नुहुन्छ? सागर ढकालको बारेमा यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा आउनुभएको छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।